नमस्कार, कार्यक्रम एनपिएल क्रिकेटका कुरामा यहाँहरूलाई स्वागत छ। What a match आज साँच्चै भन्ने हो भने खेल साँच्चीकै T20 फर्म्याटको लिगको स्पेशल खेल भर्खरै सम्पन्न भएको छ। लुम्बिनी लायन्स र विराटनगर किङ्स जसरी जुधे, विराटनगर किङ्सले जुन जवाफी ब्याटिङ गर्यो, लोकेश बमको जुन उत्कृष्ट ब्याटिङ थियो र लास्टमा सोलले जसरी ब्याटिङ गरे, यो हेर्ने हो भने साँच्चीकै आजको म्याच, यो दोस्रो म्याच असाध्यै उत्कृष्ट थियो। आज मसँग हुनुहुन्छ विनोद भण्डारी र बिहान भएको खेल कर्णाली याक्स र काठमाडौँ गोर्खाज बीचको खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई जितेको छ भने भर्खरै मात्रै सम्पन्न खेलमा लुम्बिनी लायन्स विराटनगर किङ्ससँग पराजित भएको छ। सरसर्ती दुईटा म्याचको बारेमा आज हामी चर्चा गर्नेछौँ, तर पहिला भने हामी दोस्रो म्याचलाई कुरा गर्नेछौँ। भर्खरै सम्पन्न म्याच लुम्बिनी लायन्स र विराटनगर किङ्सको म्याच, जुन 192 को टार्गेट दिएको लुम्बिनी लायन्सका लागि जवाफी ब्याटिङ गरेको विराटनगर किङ्सले अन्तिम ओभरमा 3 चौका लगातार रूपमा हानेर जित निकाल्न सफल भएको छ। पराजित भइसकेको म्याच विराटनगर किङ्सले कसरी राजाको जस्तै गरेर अगाडि आयो, कसरी जित्यो भन्ने कुरा आज म कुराकानी गर्नेछु। मसँग विनोद हुनुहुन्छ। विनोद, कस्तो लाग्यो आजको म्याच, दोस्रो म्याच?
एकदमै इन्टरटेनिङ लाग्यो। पहिलो म्याचमा काठमाडौँ गोर्खाजले कर्णालीलाई 3 विकेटले पराजित गरेको थियो। विशेष गरेर दोस्रो खेल निकै रोचक देखियो। 192 रनको लक्ष्य थियो, जुन एनपिएलको सबैभन्दा लामो स्कोर मानिएको थियो। विराटनगर किङ्सले त्यो लक्ष्य समेत भेट्टाएर आफ्नो पोल्टामा जित दर्ता गरायो 2 विकेटको।
अब हिजोको गेम हेर्दा हेर्दै विराटनगर किङ्स कुन स्थितिमा थियो र आजको ब्याटिङ स्किल हेर्दाखेरि साँच्चीकै विराटनगर किङ्स साँच्चै किङ्स नै रहेछ होइन त?
किङ्सै मान्नुपर्छ, किनभने पहिलो र दोस्रो खेलमा पराजित भइसकेको थियो। खेलाडीहरूमा पनि त्यो किसिमको पराजयको भावना अघि बढिरहेको थियो। तर खेलाडीहरूले जुन किसिमको यो कमब्याक जित निकाले, 192 रनको लक्ष्य जुन छ यसमा चेस गरेर जित निकाल्नु भनेको यो निकै ठुलो कमब्याक हो र मैदानमा खेलाडीको त्यो सेलिब्रेसन हेर्दाखेरि पनि निकै उत्साह छाएको र यसले सन्दीप सहित का खेलाडीलाई कमब्याक गर्न सजिलो भएको छ।
अब यहाँनिर कहाँनिर चुक्यो लुम्बिनी? जितिसकेको म्याच, 193 को टार्गेट दिएको म्याच चान्चुने थिएन। 120 बलमा 192 93 रन बनाउनु पर्ने थियो। ब्याटिङ त्यही अनुसारको थियो। मार्टिन गुप्टिल र अनि त्यसपछि लोकेश बम जसरी खेले र लोकेश बमको जुन ब्याटिङ थियो र ब्याटिङ लोकेश बम आउट भइसकेपछि लुम्बिनी अब जित्यो भन्नेमा थियो। तर जुन लास्ट फर्मेटमा सोल आइसकेपछि उनको ब्याटिङ चर्चा अलिकता विराटनगरको खेलाडीहरूको ब्याटिङको बारेमा अलिकता चर्चा गरौँ त विनोद, कस्तो थियो?
विराटनगरको ब्याटिङको बारेमा थोरै जानकारी गराएँ। ओपनिङमा आएका लोकेश बमले 71 रनको लामो स्कोर खेले। विशेष गरी उनी पावर हिटिङका रूपमा परिचित छन्।
6वटा त उनले छक्का मात्रै हानेका छन् आज।
हङकङ सुपर सिक्सेसमा एकदमै हङकङ सुपर सिक्सेसमा उनको पावर हिटिङ खेल हामीले देखेका थियौँ। आज त्यो खेल उनले देखाए। यसअघि उनले त्यति राम्रो खेल्न सकेका थिएनन्, धेरै रन बटुल्न सकेका थिएनन्। आज जुन हिसाबले मैदानमा उनी खडा भए र आफ्नो जुन खेल कौशलता थियो त्यो देखाए र 71 रनको पारी खेले र उनीसँगै अर्का एकजना खेलाडीले पनि खेले, उनी मार्टिन गप्टिलले खेले सुरुमा, उनीहरू दुईजनाको पार्टनरसिप अघि बढ्यो र त्यसै गरी बसिर अहमद उनले पनि राम्रो खालको खेल पस्के, उनले 40 रन प्रहार गरे भने मार्टिन गप्टिलले 28 रनको योगदान दिए।
बसिर अहमद। विराटनगरको जितको टर्निङ पोइन्ट कहाँनिर हो?
विशेष गरी विराटनगरको जितको टर्निङ पोइन्ट भनेको क्रिस होल, जो लास्टमा आएर ब्याटिङ पनि गरे, एकदमै आफ्नो अनुभव देखाए। र अर्को लुम्बिनीको चाहिँ विकनेस के भयो भने विवेक यादवले 50 रनभन्दा बढी 56 रन सम्म 64 रन दिएका छन् उनले।
48 त 3 ओभरमा खाइसकेका थिए विवेक यादवले 2 ओभरमा।
56 रन भने बलिङमा चुकेको छ। जुन जसरी रोहित पौडेलले बलिङमा रन गइरहेको बेला विवेक यादवले रन दिइरहेका बेला प्रयोग गरे, त्यसमा चाहिँ अलिकति चुकेका हुन् कि रोहित भन्ने लाग्छ मलाई।
तर यहाँनिर अलराउन्डर थिए बेन कटिङ, होइन? उनको आज ब्याटिङ चलेर रन आउट भए, तर लास्ट ओभर उनलाई गराइदिएको भए उनी अनुभवी पनि थिए। यसरी जुन विवेक यादव जसरी कुटिए, बलर जसरी कुटिए र सोलले छक्का र चौकाको बर्सात गरे र खेल आफ्नो पक्षमा पारे, विराटनगर किङ्सको पक्षमा पारे।
कप्तानी त्यहाँनिर चुक्यो कि कप्तान त्यहाँनिर चुक्यो कि लुम्बिनी लायन्सको कप्तानी अथवा त्यहाँको रणनीति त्यहाँनिर चुक्यो कि विवेक यादवलाई बलिङ गराउनु त्यहाँनिर चुक्यो कि के देख्छौ?
त्यहाँनिर अलिकति चुकेको देखिन्छ, तर पनि गेममा T20 फर्म्याटमा कसले कति बेला गेम चेन्ज गर्छ भन्ने त्यो किसिमको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले स्कोर बोर्डमा पनि हेर्न सक्छौँ कि यो जुन छ यो स्कोर बोर्ड, यो आशुतोष घिरैयाले 15 रन प्रहार गरेका थिए। त्यसै गरी यो लुम्बिनीको ब्याटिङ लाइन्स हो, अर्थात् ब्याटिङ प्रदर्शन हो। त्यसै गरी अर्जुन साउदले 17 रन जोडेका थिए। रोहित कुमार पौडेलले निकै शानदार प्रदर्शन गरे, 46 रनको योगदान दिएका थिए। टोम मोर्सले 30 रनको योगदान दिए।
तर हेर्दाखेरि यहाँनिर नेपाली राष्ट्रिय टिमका क्याप्तान लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले पनि 29 बलमा 46 रन बनाए र जुन उनको क्याच थियो त्यो जुन खेलाडीले क्याच गरे प्रत्युषको बलमा सागर पुनले जसरी क्याच गरे, यो हेर्दाखेरि रोहितको पर्फर्मेन्स लुम्बिनी लायन्सका लागि एकदम इम्पोर्टेन्स देखिएको छ। र विवेक यादव जब लास्ट ओभरमा आउँदाखेरि उनले जुन छक्का हाने, 7 बलमा उनले 19 रन हानेका छन्। यहाँबाट लुम्बिनी लायन्स जुन रफ्तारमा थियो, जसरी रन रेटलाई बढाइराखेको थियो, जब विवेक यादव आइसकेपछि त्यो रन रेट अझै बढ्यो र सन्दीप जोरा जुन सोचिएको थियो त्यो अनुसारको पर्फर्मेन्स सन्दीप जोराको थिएन लुम्बिनीका लागि। तर जसरी रोहित र टम मोरिस अनि त्यसपछि विवेक यादवको जुन ब्याटिङ देखिन्छ र यो पार्टनरसिप जुन देखिएको छ, यो पार्टनरसिपले अलिकता राम्रो काम गरेको थियो, तर त्यो पार्टनरसिप काम लागेन। लुम्बिनी लायन्स विराटनगर किङ्ससँग, राजासँग सिंह पनि झुक्यो, होइन त?
यस्तो छ, जस्तो प्रतियोगितामा लगातार दुई खेल हारिरहेको विराटनगर किङ्सका लागि यो गर या मरको अवस्थामा थियो। त्यो हिसाबले कुनै पनि हालतमा आजको खेल विराटनगर किङ्सले जित्न नसकेको खण्डमा अघिल्लो चरण प्रवेश गर्ने सम्भावना न्यून थियो, किनभने सुरुवाती दुई खेल त गुमाइसकेको थियो। सन्दीपलाई त्यो दबाब थियो, ड्रेसिङ रुममा पनि त्यो माहौल छ भनेर सन्दीपले बताइसकेका थिए र विराटनगरको यो जित आजका लागि निकै नै राम्रो साबित हुनेछ। र अर्को कुरा, लुम्बिनी लायन्स पहिलो खेल खेल्दै थियो, पिचको बारेमा विदेशी खेलाडीहरू पनि त्यति जानकार थिएनन्, नेपाली खेलाडीहरूले पनि लगातार 6 महिनापछि त्यो पिचमा खेल्दैछन् भनेपछि पिचको बारेमा त्यति धेरै जानकार नहुँदा नहुँदै जुन किसिमको यो एनपिएलको हाई स्कोर बनाएको थियो सुरुवाती चरणमा 191 रनको, पछि विराटनगर किङले त त्यो तोड्यो। तर पनि लुम्बिनी लायन्सको यो ब्याटिङ हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा अर्थात् आगामी खेलहरूमा लुम्बिनीले राम्रै प्रदर्शन गर्ने देखिन्छ।
भनेको आज पहिलो म्याच थियो लुम्बिनी लायन्सको र उसको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ उसको ब्याटिङमा चाहिँ अत्यन्तै स्ट्रङ पोजिसन छ र लुम्बिनी लायन्स साँच्चै भन्ने भने लायन्सकै रूपमा छ, चान्चुने टिम छैन। तर विराटनगर किङ्सलाई जसरी अनुमान गरिएको थियो दुईवटा यसभन्दा अघिका दुईवटा खेल थोरै थोरै रन स्कोर, थोरैमा अल आउट, त्यो खालको कन्डिसन थियो। हिजो त मार्टिन गुप्तिल पनि राम्रोसँग टिकेका थिएनन्। आजको पर्फर्मेन्स हेर्दाखेरि विराटनगर किङ्सलाई तिमीले कसरी हेऱ्यौ अब?
अनि निकै सुधारिँदो खेल विराटनगर किङ्सले जुन हिसाबले कमब्याक गरेको छ, अबका खेलहरूमा उसले यही लयलाई निरन्तरता राख्नेछ भन्ने विश्वास कायम गरेको छ र यो टर्निङ पोइन्ट हुन सक्छ। मैले अघि पनि भने कि विराटनगर किङ्सका लागि यो टर्निङ पोइन्ट हो। अब उसले 191 रनको लक्ष्य चेस गर्न सक्छ भने 200 रन बनाउन किन नसक्ला भन्ने खालको एउटा बहस अब सिर्जना हुन्छ।
अब भनेपछि यहाँनिर आजको एउटा म्याचमा एउटा ट्विस्ट देखिएको थियो। विकेट किपर थिए उताबाट लुम्बिनी लायन्सबाट, विकेट किपरले मार्टिन गुप्टिलसँग एकदमै राम्रो कन्भर्सेसन गरिराखेका थिए। कन्भर्सेसन गरिसकेपछि बलिङ सुरु भयो। बलिङ हुने बित्तिकै मार्टिन गुप्टिल बोल्ड भए, जुन लेगको स्टम्पमा उनी बोल्ड भए, जुन योर्कर बल थियो त्यसमा उनी बोल्ड भए। अब यहाँनिरको त्यो स्ट्राटेजी लुम्बिनी लायन्सको र विकेट किपरको, लुम्बिनी लायन्सको विकेट किपर र मार्टिन गुप्टिलको खेल र उनको डिस्कसनलाई तिमीले कसरी बुझेका छौ?
एकदमै यो दर्शकका लागि पनि निकै चासोपूर्वक दृश्य हो, किनभने अर्जुन साउद विकेट किपिङमा थिए, उनले मार्टिन गप्टिलसँग केही कुराकानी गरे जस्तो देखिन्छ त्यहाँ र उनीहरू कुराकानी पनि गर्छन्। मार्टिन गुप्टिल त्यति बेला चौका छक्काको वर्षा गरिरहेको अवस्था थियो र अर्जुन साउदले एउटा रणनीति अपनाएको देखिन्छ त्यहाँ। उनको ध्यान केन्द्रित खेलमा थियो, त्यो ध्यानलाई विकेन्द्रीकरण गरिसकेपछि मार्टिन गप्टिल शिकारमा परेको देख्न सकिन्छ र त्यो मोमेन्ट नेपाली दर्शकले पनि हेरे। र अर्जुन साउदको एउटा अर्को बलको पनि हामीले चर्चा गर्नै पर्छ। उनले जुन खुट्टालाई साइडमा लगेर बल रोकेका थिए त्यो पनि निकै रोचक देखिएको थियो। नेपाली क्रिकेटको भविष्यका रूपमा विकेट किपरका रूपमा हेरिएका अर्जुन साउदको त्यो चलाकीपूर्ण चतुरा जुन छ त्यसले चाहिँ काम गरेको देखियो।
अब यहाँनिर अब त्यसो भए म विराटनगरकै कुरा गरिराखेका छौँ अहिलेसम्म, ब्याटिङको हामी अघि लुम्बिनीको कुरा गरिहाल्यौँ र जसरी बसिर अहमद आए, जसरी लोकेश बम खेलिराखेका थिए, टिकिराखेको थिए, हिटिङ गरिराखेको थिए होइन, बलहरूलाई चुटिराखेका थिए, जब मार्टिन गुप्तिल आइसकेपछि, मार्टिन गुप्तिल पनि आउट भइसकेपछि, जब त्यसपछि राजेश पुलामी मगर, निकोलस क्रिटन जो एकदमै राम्रो पर्फर्मेन्स दिन्छन् भनेर भनिएको थियो, उनको पनि पर्फर्मेन्स राम्रो भएन। तर बसिर अहमद आइसकेपछि म्याचमा अलिकता ट्विस्ट, टर्निङ पोइन्ट त्यहाँनिर हो कि कस्तो लाग्छ तिमीलाई?
बसिर अहमद र लोकेश बमको जुन जोडी मैदानमा टिक्यो त्यो नै टर्निङ पोइन्ट हो। बसिर अहमद एकजना यस्तो खेलाडी हुन्, उनी बलिङ र ब्याटिङ पनि दुवै गर्न सक्ने खेलाडी हुन् र म्यान अफ the म्याचको अवार्ड त्यहाँ चाहिँ लोकेश बमले जितेका छन्।
पक्कै पनि 71 रन प्रहार गरेका छन्, टिमलाई यो स्कोरमा विजय हासिल गराएका छन्, उनको भूमिका बब्बाल थियो र उनी आजको यो म्याचमा लुम्बिनी लायन्स र विराटनगर किङ्सको म्याचमा विराटनगर किङ्सका Lokesh Bam man of the match भएका छन्।
बलिङतर्फ जान चाहे त्यहाँ लुम्बिनी लायन्सको बलिङमा दुर्गेश गुप्ताले 3 विकेट 21 रन दिएका छन् र 4 ओभर बलिङ गरेका छन् र सिमोन्डेसले 2 विकेट लिएका छन्, 33 रन।
तर यहाँनिर विराटनगर किङ्सलाई बलिङ गर्दै गर्दा दुर्गेश
गुप्ता
गुप्ता जुन थिए, उनको बलिङ तिमीलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
उनको बलिङ पर्फर्मेन्स जुन राष्ट्र नेसनल टिमबाट खेल्ने खेलाडीहरूको पर्फर्मेन्स र उनको जुन हाई स्पिड छ र उनको योर्कर बलिङ मलाई असाध्यै मन पर्यो दुर्गेश गुप्ताको।
उनी सम्भावनाले भरिएका खेलाडी हुन् र यो एनपिएल प्रतियोगितामा उनले उत्कृष्ट भनौँ न खेल पस्किँदै राष्ट्रिय टोलीसम्मको ढोका खोल्न सक्ने खालको खेलाडीको आफ्नो त्यो लेभल देखाएका छन्।
उदाउँदो ताराको रूपमा भनौँ दुर्गेश गुप्ता त्यति राम्रो बलिङ गरे आज उनले 4 ओभरमा 24 बल हुन्छ, 24 बलमा 21 रन दिएका छन्, 3 विकेट लिएका छन्, त्यो पनि इम्पोर्टेन्स विकेट, मार्टिन गुप्टिलको विकेट पनि उनीहरूले लिएका हुन्। भनिसकेपछि दुर्गेशको पर्फर्मेन्स पनि लुम्बिनी लायन्सका लागि जिताउन त्यति भएन, तर चाहिँ जुन विवेकको पर्फर्मेन्स छ 3.5 ओभरमा 64 रन दिएर 1 विकेट लिएका छन्।
64 रन।
जसरी विवेक यादव आज चुटिए, क्याप्टेनले जुन किसिमको रणनीति अपनाए नि अन्तिम ओभरमा, त्यो रणनीति विफल भयो, जसका कारण लुम्बिनी लायन्स पराजित भयो। यो भन्दा हुन्छ
अर्को पनि जानकारी गराउँ कि यो प्रतियोगिताकै सबैभन्दा धेरै रन खाने बलर पनि विवेक बनेका छन्।
अहिलेको अवस्थामा सबैभन्दा धेरै रन चेस गर्ने पनि, धेरै रन भएको पनि आजै र धेरै रन चुटिएको बलर पनि आजै र त्यो रन चेस गरेको जित पनि आजै देखिएको छ। भनेको त्यो कमेन्टेटरले जसरी दर्शकहरूले हेर्दै गर्दा कमेन्टेटरको कमेन्ट्री हामी सुनिराखेका थियौँ र दर्शकहरूलाई बताउँ त्यो अवस्था हेर्दाखेरि कस्तो थियो भने साँच्चीकै यो त इन्टरनेसनल म्याच खेलिराखेको छ कि लिग होइन, यो त महा इन्टरनेसनल आइपिएल जस्तो झनक, त्यो खालको छनक त्यो एनपिएलले दियो आजको म्याच। किनकि 192, 91, 92 रनको रन चेस भनेको not a joke. तर विराटनगर किङ्सले आज देखाइदियो कि विराटनगर किङ्स किङ्स नै रहेछ।
नेपाल क्रिकेट सङ्घ क्यानले पहिले पनि घोषणा गरेको थियो कि नेपालको यो प्रिमियर लिगलाई विश्वस्तरीय बनाउने रणनीति रहेको छ भनेर। सोही अनुसार अहिले जुन किसिमका खेलहरू ब्याक टु ब्याक निकै प्रतिस्पर्धात्मक बनिरहेका छन्, यसले चाहिँ नेपाली क्रिकेट विश्वभरिका दर्शकहरूलाई पनि यो निकै चासोपूर्वक हेरिनेछ अब चाहिँ, किनभने अन्तिम समयसम्म, अन्तिम ओभरसम्म पनि कसले जित्ला कसले जित्ला भन्ने त्यो दर्शकमा कौतूहलता थियो। त्यो हुनु भनेको नेपाली क्रिकेटको केही स्तर वृद्धि हुँदै हो र विश्वभरिका दर्शकका लागि पनि निकै चासोपूर्वक हेरिनुपर्ने अवस्था हो।
अब अर्को यो
सन्दीपको कुरा जोड्छु म। सन्दीपले जुन हिसाबले आज विकेट लिए, लामो अर्थात् दुई गेममा उनले विकेट लिन सकेका थिएनन्, आज विकेट लिए, उनका लागि पनि यो एकदमै राहतको विषय हो।
सन्दीपले विकेट लिनु, सन्दीपको टिम विजय हुनु, होइन?
विजय
यो एउटा उनीहरूको लागि आज सेलिब्रेसन टाइम हो, सेलिब्रेसन गर्न दिउँ। अब फर्स्ट म्याचको कुरा गरौँ। हामी कुरा गर्दै गर्दा कर्णाली याक्स एकदम खतरा टिम छ, खतरा टिम छ। मैले भनेको थिएँ कि खतरामा पनि त्यो महाखतरा हुन सक्छ, किनकि जब राम्रा राम्रा मान्छे एक ठाउँमा हुन्छन् त्यहाँ नराम्रो रिजल्ट आउँछ, होइन? हामी यसअगाडि बोलिराखेका थियौँ। कर्णाली याक्सको पर्फर्मेन्स र काठमाडौँ गोर्खासको पर्फर्मेन्स आजको दुईटा म्याच खेलिसक्यो, काठमाडौँ गोर्खास दुईटा म्याच खेलिसक्यो र कर्णाली याक्सले दुईटै म्याचमा पराजित हुन पुग्यो। भनिसकेपछि कर्णाली याक्स र काठमाडौँ गोर्खासको आजको फर्स्ट म्याच जुन थियो, यसलाई तिमीले कसरी हेर्यौ?
एकदमै नजिकबाट निहाले कर्णाली याक्स प्रतियोगिताकै प्रमुख दावेदार टोली हो भनेर यसअघि चर्चा गरिएको थियो। तपाईँ हामीले कुराकानी गर्दाखेरि पनि कर्णाली निकै बलियो छ भनेर भनिएको थियो र तपाईँले भन्नुभएको थियो त्यहाँनिर एउटा कुरा मलाई अहिले पनि याद छ, के भन्नुभएको थियो भने राम्रा राम्रा खेलाडी एकै ठाउँमा हुँदाखेरि नतिजा फरक आउने त होइन भनेर भन्नुभएको थियो। ठ्याक्कै त्यही भइरहेको छ दुई खेलमा। यो चाहिँ तपाईँको पूर्वानुमान थियो, त्यो मिल्न सकेको छ। आशा गरौँ कर्णालीले फेरि गेम जित्नेछ र काठमाडौँ
विराटनगर पनि दुईटा म्याच हारेर आज म्याच जितेको छ। कर्णाली याक्स दुईटा म्याच हारेको छ, ऊ हिम्मत हारेको छैन। आज कर्णाली याक्सका लागि शिखर धवनले जुन पारी खेले, जसरी टिकेर खेले र जसरी उनी 51 बलमा 72 रन, 5 छक्का, 4 चौका हानेर 141 को स्ट्राइकमा उनी जसरी ब्याटिङ गरिराखेका थिए, साँच्चैकै इन्टरनेसनल लेभलको जुन ब्याटिङ थियो शिखर धवनको, यसलाई कसरी विश्लेषण गर्छौ?
एकदमै हेर्न लायक थियो। उनले कमब्याक गरेका छन्। पहिलो खेलमा 14 रन मात्रै बनाएर आलोचित भएका थिए र दोस्रो खेलमा उनले 72 रनको शानदार इनिङ खेले, त्यो पनि not out inning. यो उनका लागि र कर्णाली याक्सका लागि पनि राम्रो समाचार हो। र यो कर्णालीको ब्याटिङ हेरौँ। कर्णालीको ब्याटिङ शिखर धवनले 72 रन को पारी not out inning खेले, चाडविक वाल्टनले 21 रनको योगदान दिए, बाबर हयातले 13 रनको योगदान दिए, गुलसन झाले 12 रनको योगदान दिए, अर्जुन बिटौलाले 4 रन प्रहार गरे भने जेसन मक्सुदले 14 रनको योगदान दिए। देव खनाल आज पनि 0 रनमा आउट हुन सफल भए।
तर यहाँनिर चाहिँ जुन शिखर धवनको पर्फर्मेन्स छ, यसभन्दा अगाडिको पर्फर्मेन्समा उनी जम्मा 14 रन हानेका थिए। आज चाहिँ उनको जुन 72 रनको पारी छ त्यो पनि not out पारी, ओपनिङ आइसकेपछि 20 ओभरसम्म नट आउटको पारी, जसरी विकेट झरिराखेको थियो हामी देख्न सक्छौँ। यो विकेटलाई टिकाएर शिखर धवनले जसरी अगाडि बढेर जसरी उनको स्ट्राइक अगाडि बढिराखेको थियो, पक्कै पनि अनुभवी खेलाडीको भनेको चाहिँ खेलै अर्कै हुन्छ भन्ने चाहिँ कर्णाली याक्समा देखियो शिखर धवनको। अब यहाँनिर म चर्चा गर्न खोजेको काठमाडौँ गोर्खाजलाई अलिकति कमजोर टिम भनेर भनिएको छ। अघि हामी कुरा गर्यौं कर्णाली याक्स एकदम दावेदार टिमका रूपमा भन्दै गर्दा आज काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई जित्नुमा यसको श्रेय तिमीले कसलाई दिन्छौ?
यसको श्रेय विशेष गरेर सोमपाल कामीलाई पनि जान्छ, किनभने उनले तल्लो क्रममा जुन हिसाबले ब्याटिङ गरे, छक्काको वर्षा नै गरे, त्यो मैदानमा उनको छक्का हेर्ने नेपाली दर्शकको रहर पुरा भयो। विशेष गरी करण केसीको जुन कप्तानी पारी थियो त्यसको आज खुलेरै प्रशंसा गर्नुपर्छ। उनको कप्तानी पारीले नै काठमाडौँ गोर्खाजले पहिलो जित दर्ता गरेको छ।
10 बलमा 28 रन, 2 चौका, 2 छक्का, 280 को स्ट्राइक रेट थियो करण केसीको।
एक समय 400को स्ट्राइकर रेट पनि थियो।
भनेको त्यो कप्तानी पारी जुन करण केसीले खेले र त्योभन्दा अगाडि एकजना छन् उनी चाहिँ जुन
सुमित महर्जन भन्ने छन्, उनले पनि विशेष गरेर काठमाडौँको खेलमा म्यान अफ the match अर्थात् प्लेयर अफ the match बनेका सुमित महर्जनको पनि उत्कृष्ट पारी रह्यो र उनकै नायकी प्रदर्शनमा not out inning खेले। उनले यस्तो अवस्थामा राम्रो खेल पस्के कि टिमलाई विकेट झरिरहेका बेला जोगिँदै खेले। उनी जोगिँदाखेरि गेरार्ड इरास्मसले पनि छक्का चौका अथवा हात खोल्ने मौका पाए, करण केसीले पनि हात खोल्ने मौका पाए र जसले गर्दा काठमाडौँ गोर्खाजले आफ्नो पक्षमा बाजी मार्यो।
भनेको काठमाडौँ गोर्खाजमा पनि नेपाली खेलाडीहरू जुन स्वदेशी खेलाडीहरू छन् तिनीहरूको पर्फर्मेन्स राम्रो थियो भनेर भन्दाखेरि हुन्छ। अब यहाँनिर हामी चर्चा गरौँ कि बलिङको पाटो जुन काठमाडौँ गोर्खाजले जसरी विजय गर्यो र कर्णाली याक्सको जुन बलिङको पाटो थियो त्यो बलिङको पाटो अलिकता चर्चा गरौँ कि सोमपाल कामी, नन्दन यादव, गुलसन झा, जसन मकसुद, विपिन शर्मा, जसरी यो अहिले यो बलिङ प्याटर्न देखिएको छ, इकोनोमी हेर न त्यहाँ कति छ, विपिन शर्मा बाहेक अरू सबै बलरहरू कुटिएको अवस्था छ।
म तपाईँलाई भनौँ, कर्णालीको बलिङ हेर्ने हो भने अधिकांश बलर त्यहाँ चुटिएको देखिन्छ, तर एकजना खेलाडी जो युवा 16 वर्षका युवा मात्रै विपिन शर्मा कर्णालीको आइकोनिक खेलाडीको रूपमा उनले टोलीमा स्थान बनाएका हुन्।
विपिन शर्मा।
उनको बारेमा आज हामीले विशेष चर्चा गर्न आवश्यक छ, किनभने नेपाली क्रिकेटमा उदाउँदै गरेका एकजना युवा स्टार हुन्। नेपाली क्रिकेटमा जुन हिसाबले नेपाली क्रिकेट पछिल्लो समय विकास भइरहेको छ, कर्णालीको दुर्गम बस्तीमा जन्मेर पनि त्यो संयौँको प्रतिस्पर्धाबाट छानिँदै कर्णालीको टिममा परे र जुन खालको आज खेल प्रदर्शन गरे, यसबाट हामीले के भन्न सक्छौँ भने विपिन खत्री नेपाली क्रिकेटको भविष्य हुन्।
अब 149 रनको लक्ष्य, 50 को लक्ष्य दिएको कर्णाली याक्सलाई काठमाडौँ गोर्खाजले जसरी ब्याटिङ पर्फर्मेन्स गर्यो र ब्याटिङ पर्फर्मेन्समा विशेष गरेर बलिङ 149 रनमा जसरी खुम्च्याउनलाई काठमाडौँ गोर्खासले जुन रोल खेल्यो त्यो बलिङको बारेमा अलिकता चर्चा गरौँ। काठमाडौँ गोर्खासको बलिङ, ब्याटिङ र बलिङ त एउटा पाटो छ, 3 विकेटले त काठमाडौँ गोर्खासले जित्यो जित्यो, तर काठमाडौँ गोर्खासको ब्याटिङ सँगसँगै बलिङ आजको पर्फर्मेन्स कस्तो थियो?
काठमाडौँ गोर्खासका लागि कप्तान करण केसीले पनि राम्रै बलिङ गरे। विशेष गरेर गेहार इरास्मसले 2 विकेट लिएका थिए। करण सहित नाथन सोटर, दिपेश कण्डेलले समान 1-1 विकेट लिएका थिए। ब्याटिङमा काठमाडौँले टस जितेको थियो र ब्याटिङको निम्तो कर्णालीलाई दिएको थियो।
अब ब्याटिङ 149 गर्दै गर्दा जुन एभरेज इकोनोमिक बलिङ छ, इकोनोमिक बलिङ हेर्ने हो भने साँच्चीकै अहिले चाहिँ मैले हेरिराखेको छु, भीम सार्कीले पनि बलिङ गरेका थिए होइन, 3 ओभर बलिङ गरे, 18 रन दिए, उनको 6 को इकोनोमिक छ बलिङ। तर यो बलरहरूलाई हेर्दाखेरि बलरहरू पनि चुटिएका थिए काठमाडौँ गोर्खासका। 6.33मा चाहिँ करण केसी कुटिएको अवस्था थियो, 1 विकेट लिएका थिए 4 ओभरमा, उनी 19 रन दिएका थिए। त्यसै गरी जेरार्डले चाहिँ 7.25 को इकोनोमीमा बल फालेका थिए, उनले 29 रन खर्चिएका थिए, 2 विकेट लिएका थिए। र रसिद खान र जुन साहब आलम छन्, यी दुईटामा अलिकता भरोसा गरिएको, अलिकता भरोसेमन्द छन् भनेर भनिएको थियो। उनीहरूले कुनै पनि विकेट लिएका छैनन् र उनीहरूको इकोनोमिक बलिङ हेर्ने हो भने 7 र 10 को उसमा छ। भनिसकेपछि समग्रतामा काठमाडौँ गोर्खासको पनि पर्फर्मेन्स त्यति सुहाउँदो थिएन जति अपेक्षा गरिएको थियो। र प्रतिउत्तर जुन जवाफी ब्याटिङमा काठमाडौँ गोर्खास आयो, आइसकेपछिको जुन ओपनिङ ब्याटिङ शङ्कर राणा र त्यसपछि मिचेल लेभिट बीच भएको थियो, लेभिटले 22 रन हाने तर शङ्कर चाहिँ 6 रनमा आउट भए। यी दुईटाको जुन ओपनिङ जोडी छ काठमाडौँ गोर्खासको, यो अलिकता सुहाउँदो जोडी भएन कि, यो मिलेन कि, शङ्कर राणालाई अलिकता तल्लो क्रममा खेलाउने कि भन्ने चाहिँ चर्चा देखिन्छ। तिमीलाई के लाग्छ?
अनि ब्याटिङ काठमाडौँले जुन हिसाबले मैदानमा ब्याटिङ लाइन उतारेको थियो त्यो हिसाबमा हेर्दाखेरि त ठिकै हो, तर ओपनिङ ब्याट्सम्यान टिक्न सकिरहेका छन्। टियुमा पछिल्लो समय ओपनिङ ब्याट्सम्यानहरू त्यति टिकिरहेको अवस्था छैन। काठमाडौँ आफै पनि ब्याटिङमा उसले सङ्घर्ष गरिरहेको छ। कर्णाली पनि उस्तै टोली हो, अघिल्लो खेलमा हार बेहोरेको पीडा उनीहरूमा छ। विशेष गरी कर्णालीले खेल आफ्नो पक्षबाट जब फुत्कायो त्यो मोमेन्टलाई म विश्लेषण गर्न चाहन्छु। त्यति बेला सोमपाल कामीले क्याच मिस गरेका थिए इरास्मसको र बलिङमा थिए गुलसन झा नै जिसान मकसुद बलिङमा थिए। 14 ओभरको त्यो मोमेन्टमा जसरी उनी चुके, क्याच लिनबाट चुके, त्यही बेला कर्णालीको हातबाट गेम फुत्कियो। तर पछि सोमपाल कामीले गुलसनको बलमा उनैलाई क्याच आउट गर्दै कमब्याक त गराए, तर जुन हिसाबको अघि क्याच गर्नुपर्ने थियो त्यति बेला नगर्दाखेरि सोमपाल कामीको क्याच मिस नै टर्निङ पोइन्ट हो काठमाडौँ गोर्खासका लागि।
अब ओके, दुवैले आज विराटनगर किङ्स र काठमाडौँ गोर्खासले जिते, दुवै टिमलाई बधाई छ हैन। काठमाडौँ गोर्खासले पनि एउटा म्याच जितेको छ, विराटनगर किङ्सले पनि एउटा म्याच जितेको छ। आज लुम्बिनी लायन्स पहिलो म्याच खेलेको थियो, पराजित भएको छ। दुईटा म्याच हारेर पनि आफूलाई रिभाइभ गरेको चाहिँ विराटनगर किङ्सलाई पनि बधाई छ र काठमाडौँ गोर्खासलाई पनि बधाई छ। तर यहाँनिर मैले भन्न खोजेको के हो भने अन्तर्राष्ट्रिय खेलाडीहरू आएका छन्, जो नाम ख्याति कमाएका खेलाडीहरू छन्। विशेष गरेर मार्टिन गुप्टिलको बारेमा आज कमेन्टेटरले एउटा कुरा सोध्नु भएको थियो, तपाईँलाई कस्तो लागिराखेको छ? नेपाली खेलाडीहरू युवाहरू छन्, तपाईँ अलिकता उमेर पनि भयो, तपाईँ पाको मान्छे पनि, कस्तो तपाईँलाई त्यो कम्फर्ट फिल भइराखेको छ भनेर सोधिराखेको थियो कि। सोद्धाखेरि उनले के भनेका थिए भने अचम्म लाग्यो, म आफै बच्चा भयो जस्तो लागिराखेको छ, फिल भइराखेको छ भनेको थिए कि उनले। किन भने भन्दाखेरि त्यो गेमको मोमेन्टम जसरी देखिएको छ, बलरको मोमेन्टम, फिल्डिङको मोमेन्टम जसरी देखिएको छ, त्यो हेर्दाखेरि चाहिँ उनी एकदम हर्षित थिए। मलाई अचम्म लागिरहेको छ, म अझै 5-7 वर्ष म नेपालमै आएर खेलौँ कि जस्तो भइराखेको छ भन्ने खालको त्यो भाव खालको कुरा गरिराखेका थिए। भनिसकेपछि एनपिएल जसरी सुरुवात भयो, क्यानले जसरी रिस्क लिएर सुरुवात गर्यो, एनपिएल अहिले साँच्चै भन्ने हो भने आज विराटनगर र लुम्बिनी लायन्सको खेल हेर्दाखेरि एनपिएल साँच्चीकै एनपिएल भएर देखिएको छ।
पक्कै पनि एनपिएल नेपाली क्रिकेटको विकास र विस्तारका लागि कोसे ढुङ्गो साबित हुनेछ भनेर क्यानले महत्त्वाकांक्षी योजनासहित यसलाई अगाडि बढाएको हो। र जुन हिसाबको महत्त्वाकांक्षी योजना अघि सारेको थियो क्यानले, कतिपयले एनपिएल बारे विभिन्न किसिमको बाधा व्यवधान पनि सिर्जना गरे, तर जुन हिसाबले यो अगाडि बढिरहेको छ, जुन रफ्तारले यो अगाडि बढिरहेको छ, यो नेपाली क्रिकेटका लागि निकै सुखद कुरा हो। र जुन हिसाबले आज टियु मैदानमा दुई प्रतिस्पर्धात्मक खेल भए, यो खेलले पनि एनपिएलको रौनकलाई झन बढाएको छ।
अब एउटा कुरा ख्याल गरेछौ तिमी विनोद, जब एनपिएल सुरु भयो स्कोर कम हुँदै थियो, कम थियो र चेसिङ स्कोर कम थियो, तर जब गेमहरू हुँदै गइरहेका छन्। आज लास्ट आवरमा आउँदाखेरि 191, 192को टार्गेट भनेपछि यो ग्राउन्ड अझै परिष्कृत हुँदै गइरहेको छ। एनपिएलका लागि सुइटेबल बनाइँदैछ ग्राउन्डलाई, त्यो खालको माहौल गराइँदैछ, त्यो खालको पिच गराइँदैछ जुन पिचमा बलिङ पनि त्यही अनुसारको होस्, ब्याटिङ पनि त्यही अनुसार होस्, हेर्ने दर्शकलाई पनि त्यो अनुसारको मजा आओस् भन्ने खालको त्यो माहौल क्रिएट गर्दैछ क्यानले। र एनपिएल लिगमा त्यो खालको माहौल, त्यो क्रिकेट मैदान त्यो खालको अवस्थामा बन्दैछ जस्तो चाहिँ मैले देखेको छु।
पक्कै पनि त्यो हो, किनभने सुरुवात चरणमा क्यानले 6 महिनादेखि त्यहाँ अन्तर्राष्ट्रिय र घरेलु लिगका कुनै पनि प्रतियोगिता गरिरहेको थिएन। त्यो किनभने एनपिएलका लागि र त्यो हिसाबले 6 महिनादेखि त्यो पिचको प्रयोग नभइरहँदाखेरि नयाँ पिच थियो। सुरुवातका खेलहरू 111, 121को टार्गेट भइरहेको हामीले देख्यौँ। त्यो भनेको मैदान अलिकति भिज्नलाई टाइम लागेको थियो र 2-3 दिन गेम भइसकेपछि अहिले जुन हिसाबले मैदानले पनि साथ दिएको छ, बलिङमा ब्याटिङमा पनि उस्तै किसिमको प्रदर्शन आइरहेको छ, उस्तै किसिमको नतिजा आइरहेको छ भनेपछि अब पिच बिस्तारै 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 बलिङ ब्याटिङ फेभर हुँदैछ र नेपाली क्रिकेटका खेलाडीहरू, नेपाली खेलाडी र विदेशी खेलाडीहरूले चौका छक्काको वर्षा गर्नेछन् र अझै विकेटको वर्षा गर्नेछन्।
अब यहाँनिर अब जति भयो भयो, गेमहरू भइराखेका छन्। अब दर्शकहरूलाई बताइदिउँ कि आफू त कहाँ कर्णाली पर्छ कि सुदूरपश्चिम?
कर्णाली
कर्णाली आज हार्यो यसरी भनौँ होइन, म लुम्बिनीमा परेँ, मेरो लुम्बिनी हार्यो होइन। अब हामी दुइटै पराजित टिमको परेछौँ होइन।
जसले हारे पनि नेपाली क्रिकेटले चाहिँ जितेको छ, यो कुरामा चाहिँ हामीले
अब यहाँनिर भोलि अझै उत्कृष्ट म्याच हुँदैछ, पोखरा भर्सेस जनकपुर बीचको म्याच हुँदैछ पहिलो म्याच। दोस्रो म्याच काठमाडौँ भर्सेस सुदूरपश्चिम हुँदैछ। अब पहिले प्रिडिक्सन गरेर भोलि आउँदाखेरि दर्शकहरूलाई विनोदको कतिको प्रिडिक्सन मिल्ने रहेछ। विराटनगर पोखरा भर्सेस जनकपुरमा कसले जित्छ?
जनकपुर जुन हिसाबले पछिल्लो समय फर्ममा आएको छ, सुरुवाती दुई खेल पनि उसले जितेको छ, त्यो हिसाबले जनकपुर बलियो छ। र पोखरा एभेन्जर्सको कुरा गर्नुभयो, जुन हिसाबले उसले हिजोको खेलमा कमजोर प्रदर्शन गर्यो, ऊ पनि कमब्याक गर्ने मनसायमा छ। त्यस कारणले गर्दाखेरि यो खेल रोमाञ्चक हुनेछ, तर जनकपुर अलिक बलियो छ।
काठमाडौँ र सुदूरपश्चिममा?
सुदूरपश्चिम अभियसली उसको जुन खेल छ 8 9 नम्बरसँग।
ओके, खैर सुदूरपश्चिम होइन। दर्शकहरू दुईवटा टिम भोलि फेरि भिड्दैछन्, पोखरा भर्सेस जनकपुर र विशेष गरेर काठमाडौँ भर्सेस सुदूरपश्चिम। यो म्याच पनि, यसको म्याचको पनि हामी अपडेट लिएर आउनेछौँ र एनपिएल क्रिकेटका कुरा फेरि आउनेछौँ भोलि। आजको लागि कार्यक्रमबाट हामी दुवैसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।